अहिले दिउँसोको ठिक 1 बजेको छ र यतिखेर म छु राजधानी काठमाडौँको बानेश्वर स्थित सिभिल हस्पिटलमा। सिभिल हस्पिटलको जो बिरामी र कुरुवाहरूको लागि खाना नास्ताका लागि व्यवस्था गरिएको क्यान्टिनमा कस्ता खालका खानेकुराहरू छन्, ती बिरामी र कुरुवाहरूको लागि त्यो कतिको स्वस्थकर छ र उनीहरूले कतिको त्यो सहज पहुँचमा हुने खालको अवस्था छ, आज त्यसको बारेमा हामी स्थलगत रूपमा यहाँ आएका छौँ। यतिखेर म सिभिल हस्पिटलको क्यान्टिन अर्थात् भोजनालयको अवस्थाबारे बुझ्न म त्यतातिर जाँदैछु।
अहिले खानपिनमा चाहिँ हजुरको मैले लिँदाखेरि मार्केटभन्दा चाहिँ तपाईँको प्राइस पनि सस्तो छ यहाँ, मार्केट प्राइसभन्दा। अनि खाना पनि हाइजेनिक नै लाग्यो मलाई। सधैँ आउने त होइन, कहिलेकाहीँ आइन्छ। मैले आज पनि लिँदाखेरि रोटी सब्जीहरू लिएँ, मलाई राम्रो लाग्यो, सब ठिक छ, राम्रो छ।
सिभिल हस्पिटल आएका बिरामी अर्थात् उसका कुरुवाहरूको लागि यो क्यान्टिनमा जसरी एक खालको गुणस्तरीय खाना र खाजा भएको भन्ने प्रतिक्रिया पाइयो भने व्यवस्थापनमा भने केही सुधार गर्न सके अझ यो सिभिल हस्पिटलको यो क्यान्टिन व्यवस्थित हुने यहाँ आएका ग्राहकहरू अर्थात् भनौँ बिरामी र कुरुवाहरूको प्रतिक्रिया छ।
सुधार गर्न सकिने भनेको चाहिँ जुन प्राइसको कुरो छ, त्यो प्राइसको कुरो चाहिँ बाहिर प्राइभेट क्याफेहरू टाइपको खालको प्राइस छ, त्यसमा अलिकति सुधारियो भने जुन हाइजिन छ त्यो hygiene as it is maintain गर्दै लग्यो भने अझ राम्रो हुन्थ्यो कि।
यहाँ अब धेरै हुनुहुन्छ नि त मान्छे, अब आउनु फेरि आउनुहुन्छ मान्छेहरू, अरू मान्छेहरू पनि आउनुहुन्छ। स्पेस चाहिँ अलिक ठुलो भएको भए चाहिँ अलि राम्रो हुन्थ्यो होला, अरू त सबै ठिक छ।
मैले सङ्घीय राजधानी काठमाडौँमा रहेको सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालको परिसरमा छु। यो अस्पतालमा देशभरका बिरामीहरू उपचारका लागि आउने गर्दछन्। यहाँ दैनिक हजारौँ बिरामी तथा कुरुवाहरूको ओहोरदोहोर हुने, घुइँचो हुने गर्दछ। वीर अस्पतालले व्यवस्था गरेको क्यान्टिन अर्थात् भोजनालयमा कस्तो व्यवस्था छ त? अब हामी त्यतातिर लागौँ।
जुन अब यो हामी वीर हस्पिटल नेपालको चाहिँ सबैभन्दा ठुलो हस्पिटल होइन, हाम्रो सबै जिल्लाबाट चाहिँ आउने ठाउँ हो नि, जस्तो व्यवस्थापन हुनुपर्ने त्यति चाहिँ धेरै चिज छैन यहाँ।
अब यत्रो मान्छेहरू आउने ठाउँमा अलिकति सरसफाइहरूमा ध्यान दिन त परिहाल्यो। अरू खानेकुराहरूमा चाहिँ अलिकति बिरामीलाई सहयोगको भावनामा पनि गर्ने, बेच्ने मात्र हिसाबले नभएर सहयोगको भावना पनि हो क्यान्टिन भनेको कुरो।
दैनिक हजारौँको सङ्ख्यामा बिरामी, बिरामीका आफन्त र बिरामीका कुरुवाहरू जो भेला हुन्छन्, घुइँचो लाग्छन्, तर त्यही अनुसार जुन वीर अस्पतालको यो क्यान्टिन छ, क्यान्टिनको यो स्थान भने साँघुरो छ। यहाँ आउने ग्राहकहरू जो बिरामीका कुरुवा छन्, बिरामीहरू छन्, उहाँहरूको एउटै गुनासो त्यही छ। अस्पतालका कर्मचारी बिरामी, बिरामीका कुरुवा र आफन्तजनको सहुलियतका लागि सञ्चालन भएका क्यान्टिन तथा भोजनालयहरू सेवाग्राहीले अपेक्षा गरे अनुसार हुन सकिरहेको छैन। यसका लागि क्यान्टिन सञ्चालकहरूले यसको गुणस्तर सुधारमा काम गरिरहेका छन् कि छैनन्?
मैले चाहिँ अब सकेको, आफूले जानेको, आफूले भोगेको र यो 19-20 वर्षको चाहिँ अनुभव अनुसार मैले चाहिँ सकेको 100% सर्भिस दिएको छु। त्यही पनि छिटफुट कहिलेकाहीँ अब सामान्य कम्प्लेनहरू भने आइहाल्छ, त्यसलाई भोलिपल्ट सुधार्दै जाने हो।
आवश्यकताको आधारमा, द्विपक्षीय सम्झौताको आधारमा प्रशासनले खास गरी क्यान्टिन सञ्चालनका निमित्त त्यहाँ व्यवसायीहरूलाई सम्झौताका आधारमा सञ्चालन अनुमति दिएको हुन्छ। त्यहाँ सञ्चालन गर्नका निमित्त निश्चित मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। ती मापदण्डहरू पुरा भएका छन् कि छैनन् भनेर प्रशासनले नियमित अनुगमन गर्ने गरेको छ। तर त्यो अनुगमन के प्रभावकारी छ त?
हामीले चाहिँ अब क्यान्टिनको निरन्तर नियमित अनुगमनको लागि चाहिँ हामीले एउटा व्यवस्थापन कमिटी भनेर गठन गरेका छौँ। अब उहाँहरूले निरन्तर अनुगमनहरू गरिराख्नु भएको हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले कहिले म्याद थप गर्नुपर्दा क्यान्टिन सञ्चालकको अथवा उसलाई हामीले निकाल्नुपर्ने छ भने पनि हामी अनुगमन कमिटीको सुझाव अनुसार नै गर्छौँ।
स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील स्थानमा सञ्चालन भएका यस्ता क्यान्टिनहरू व्यवसायमुखी भन्दा बढी सेवामुखी हुनुपर्ने हो। तर प्रशासनको कमजोर नियमन र सञ्चालकहरूको व्यवसायमुखी सोचका कारण सेवाग्राहीहरूको गुनासो भने बढी नै रहेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ।